जति चाहिँ हामी शान्त बसिदिउँ, 2 मिनट जति चाहिँ प्लिज, 2 मिनट जति चाहिँ शान्त बसिदिनु होला,
1 2 3।
2 मिनट जति। ल, सहभागी सबैजनालाई हार्दिक धन्यवाद छ।
रेस हुने हो क्या? 1 2 3।
हामी पक्का यो देशका लागि केही गर्छौँ भनेर निस्केका मान्छे, श्रमदाता। हामी किन चाहिँ यसरी काम गर्छौँ त दैनिक जसो भन्दाखेरि हामीलाई यो देशमा केही गर्नु छ, यो देश बनाउनु छ हामीले। त्यसको लागि हामीले चाहिँ सकेको मेहनत गर्नुपर्छ, सकेको काम सबैले गर्नुपर्छ। सबैको आफ्नो आफ्नो क्षमता हुन्छ है। कसैले 50 केजीको भारी बोक्न सक्छ, कसैले 10 केजीको मात्रै बोक्न सक्छ, होइन? कसैले के गर्न सक्छ, कसैले के गर्न सक्छ, सबैको उत्तिकै क्षमता हुँदैन। सुरक्षा साथीहरूले उता हेर्नु होला, स्लो गर्नु होला। त्यसो भएको कारणले गर्दाखेरि हामीले विभिन्न क्षमताका, विभिन्न तपाईँको छैन अवस्थाका मान्छेहरू भए तापनि हामीले सकेको समय निकालेर देशका लागि भनेर योगदान गर्दै आएको अब 1.5 वर्ष भइसकेको छ। जब म निर्वाचित भएँ त्यहाँदेखि हामीले सरसफाइदेखि लिएर खानेपानी जुटाउनेदेखि लिएर वृक्षारोपणदेखि लिएर फुल रोप्नेदेखि लिएर फ्याक्ट्री खोल्नेसम्मको कुराहरू चाहिँ श्रमदानबाट हामीले गर्दै आइरहेका छौँ। तपाईँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्ता मान्छेहरू, हामी जस्ता मान्छेहरू भइन्जेलसम्म श्रमदान चलि नै रहन्छ। यो श्रमदान हामी किन गर्छौँ त भन्दाखेरि हाम्रो देशलाई पनि हामीले सिँगार्नु छ नि। हामीले हाम्रो अनुहार र हाम्रो कपडा, हाम्रो घर मात्रै सिँगारेर सिँगारिँदैन देश, होइन? गफमा त फुलै फुलको सहर बनाउने, फुलै फुलको देश बनाउने भनेर थुप्रै गफ गर्छौँ। गफ गर्नु सजिलो पनि छ, होइन? सजिलो छ नि त, घरमा बसेर गफ गर्नु, फेसबुकमा गफ गर्नु, टिकटकमा गफ गर्नु सजिलो छ। तर फिल्डमा आएर माटोमा जोतिन सजिलो छैन। आज यहाँ धेरै दिदीबहिनीहरूलाई मैले पहिलोचोटि देखेको छु। हुन त उहाँहरू पहिला आउनु भएको थियो होला, अब मासमा थुप्रो हजारौँको सङ्ख्यामा भइन्छ, भेट पनि भइँदैन, देखिँदैन पनि। नयाँ आउनुहुने दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू पनि नियमित रूपमा आउने गर्नुहोस्। दैनिक त आउनु भ्याउनुहुन्न होला, तैपनि सातामा एकचोटि चाहिँ, हप्तामा एकचोटि चाहिँ नगरको विकासका लागि हामी जुट्नुपर्छ। अब यहाँनिर तलबाट हामी आउँदाखेरि है, अब यो धरानको एन्ट्रन्स भनेर हामी भन्छौँ, त्यो होइन खासमा। खासमा हाम्रो धरानको एन्ट्रन्स भनेको पानी पिया हो। त्यहाँसम्म हो धरान। धरान भनेको सेउतीसम्म होइन, पानी पियासम्म हो। जसलाई चाहिँ नि हाम्रो सीमा प्रारम्भ भनेर बोर्ड पनि राखेका थियौँ, होइन? इटहरीले चाहिँ त्यो बोर्ड निकालेर फालेको थियो। त्यसका लागि जिल्ला समन्वय समिति राजन मेहतालाई मैले धेरै भने, पत्र पठायौँ, होइन? सिडिओलाई पनि पत्र पठायौँ, थुप्रैतिर पत्र पठायौँ। अब माथिल्लो निकायमा हामी चाहिँ नि उजुर बाजुर गर्दैछौँ है। ती कुराहरू छन्। यो सेउती तलतिरको बाटो पनि हाम्रै बाटो हो, त्यसलाई पनि तत्काल बनाउनुपर्छ भनेर मैले माथि तपाईँको ठेकापट्टा गर्नेदेखि लिएर हरेक कुरालाई दबाब दिइरहेको छु। यसरी हामीले बुझ्नुपर्दछ। हाम्रो सीमा कहाँसम्म हो भन्ने पनि थाहा हुनुपर्छ धरानवासीलाई। हाम्रो सीमा भनेको चाहिँ नि नाभि विभागले दिएको भनेको त्यो पानी पियासम्म हो। त्यहाँदेखि मासतिरका ती पानीका चाहिँ मुहानहरू सबै हाम्रा हुन् नि त, त्यहाँबाट हामीले पानी लिएर खाइरहेको छौँ, छ कि छैन? छ। ती कुराहरू पनि छन्। र अल the way हामी यो चाहिँ नि वृक्ष रोप्ने काम तलसम्मै गर्छौँ। केही छैन, धरानमा हामी आउँदाखेरि चाहिँ नि धरानमा चाहिँ नि होइन, बाहिरको मान्छेहरू आउँदाखेरि चाहिँ यस्तो रहेछ भनेर चाहिँ देख्ने खालको एउटा राम्रो होस् भन्ने प्रयास हामीले गरिरहेका छौँ। यसका लागि ठेक्का लगाइएको छैन। यो श्रमदान यो चाहिँ नि उसको लाबाट भइराखेको छ। यो वृक्षारोपणमा ठेक्का लगाएको छैनौँ हामीले। ठेक्का लगाउने हो भने यहाँनिर तपाईँको लाखौँ करोडौँ रुपियाँको खर्च हामीलाई चाहिँ आउँछ। अब हामी देख्छौँ होइन, विभिन्न चाहिँ नि विदेशतिर जान्छौँ, देख्दाखेरि बाटैभरि फुल रोपेको हुन्छ, बाटोमा फुल रोपेको हुन्छ। उता त पैसा धेरै हुन्छ, ठेक्काले गर्छ, हाम्रो त पैसा छैन, त्यसले गर्दाखेरि श्रम गर्नुपर्ने हो। पैसा टनाटन हामीसँग भएको भए किन श्रम गरिरहनु पर्यो? तर एउटा कुरा श्रम गर्दाखेरि फाइदा के छ भने हामीले पैसा नभएर गर्ने भन्ने भन्दा पनि देशप्रतिको माया हो क्या यो, होइन, माटोप्रतिको माया हो।
र श्रमदान गर्दा तिनवटा फाइदा छ। एउटा कुरा विकास हुन्छ, अर्को कुरा स्वास्थ्य पनि बढ्छ, बन्छ है, स्वास्थ्य बन्छ। यहाँनिर तपाईँको हामी श्रमदाता, हामी जति नियमित श्रम गर्ने मान्छे छौँ नि, घरमा बसिराख्ने गफ गर्नेसँग कुदौँ त, भेटारसम्म हिँडेर जाउँ त लु, त्यो सक्दैन हौ, त्यहाँ माथिबाट दम तोडिहाल्छ त्यसले, ए फ्याँ फ्याँ है, टाइट लागिहाल्छ होइन। हामी भनेको दिएको छ, दिएको छ, दिएको छ, दिएको छ। शरीर पनि दह्रो हुनु पर्यो नि होइन। कोहीसँग अहिले फाइट पर्नु पर्यो भने शरीर दह्रो छैन भने मुखले मात्रै गरेर हुन्छ त, जिब्रोले त कुट्दैन होला। फेरि कुटाइतिर कुरा गऱ्यो भने फेरि अर्को गीत आउँछ कि। तर भन्नु खोजेको चाहिँ होइन, नगर प्रमुख भएर कुट्ने कुरा गर्ने भन्ने भन्नु खोजेको चाहिँ शरीर दह्रो हुनु पर्यो। शरीर दह्रो हुनु परेन, पर्यो नि होइन। शरीर हो नि त जीवन त, जीवन मन मात्रै ज्ञान मात्रै हो त होइन, शरीर पनि दह्रो हुनु पर्यो है। अनि शरीर दह्रो हुनु भइसकेपछि बल्ल तपाईँको मान्छेको आँट पनि आउँछ क्या। शरीर ए परेको छ है, अर्काले हिँड्नुपर्छ, बोकी हिँड्नुपर्छ, त्यस्ता नाठेले के गर्छ। त्यसले गर्दाखेरि शरीर दह्रो बनाउनुको लागि पनि नियमित एक्सर्साइज गर्नुपर्छ। त्यो एक्सर्साइज नै हो यो श्रमदान भनेको। यहाँ आएर के कोहीले आराम गर्यो त, चिटचिट पसिना आइराखेको छ हाम्रो बहिनीहरूको भाइहरूको के अरे निधारमा है। त्यति पसिना निकाल्नका लागि त जिममा चाहिँ तपाईँको कति हजार पैसा फेरि जिम गर्नेको विरोध गर्यो नभन्नु होला है, कति हजार पैसा तिरेर बल्ल हुने हो। हेर्नु त फ्रीमा है, फ्रीमा एक्सर्साइज पनि गर्न पाइयो, फ्रीमा विकास पनि भइराखेको छ। अर्को कुरा चाहिँ तपाईँ हाम्रो घुलमिल, सबभन्दा ठुलो कुरा त्यो हो। तपाईँ हाम्रो समाज अहिले छैन क्या, मलामी मान्छे मर्दा मात्रै तपाईँको भेला हुन्छौँ हामी, अहिले अरू अरू ठाउँमा भेला हुँदैन। बिहे अरिमा पनि खासै जाँदैन मान्छे, मलामी पनि भ्याउँदैन हौ फेरि जाँदा त है। ए हो ला है, ल हार्दिक श्रद्धाञ्जली रिप लेख्छ होइन, रेस्ट इन पिस पनि लेख्दैन, उसलाई बिजी छ, आरआइपी रिप लेख्छ, सक्यो होइन। त्यति लामो लेख्नु पनि भ्याउँदैन क्या। त्यस्तो भइसक्यौँ हामी, मतलबी भइसक्यौँ। त्यो मतलबी जमानाले हामीलाई चाहिँ नि यति स्वार्थी बनाइरहेको छ कि हामी भनेको छैन एउटा मान्छेदेखि लिएर चाहिँ एउटा जनावरतिर हुँदै हुँदै एउटा मेसिनतिर, अब जनावरदेखि पनि हामी मेसिनतिर जाँदैछौँ, मेसिन जस्तो क्या बन्दैछौँ। त्यसले गर्दाखेरि हामी मान्छे हो नि त, त्यसले गर्दाखेरि त्यो हाम्रो संस्कार र संस्कृतिलाई जोगाइराख्नका लागि पनि हामी फेरि घुलमिल भएर अब आज कुन कुन चोकको मान्छे, तेह्रथुम कता कताको मान्छे यहाँनिर काम गर्न आइराख्नु भएको छ। अघि काम गर्नु त आउनु भएको छैन, जे होस् अन्त वहीँ जाँदाखेरि होला फोटोहरू खिच्नु भएको छ, उहाँहरूले जे होस् हामीलाई चाहिँ नि समर्थन गरिराख्नु भएको छ। यो कुराले चाहिँ के गर्छ भन्दा नेपाली समाजको निर्माण पनि हामी गर्दैछौँ। जुन कुरा हामीले गुमाउँदैछौँ, गुमाउँदै थियौँ, गुमाइसकेका थियौँ, त्यस्ता कुराहरूलाई पनि हामी फेरि पुनः स्थापना गर्दैछौँ यो हाम्रो श्रमदानबाट। र यसरी बुझ्नुपर्छ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामीले भौतिक विकास तब हुन्छ जब हाम्रो चेतनाको विकास हुन्छ। चेतनाको विकास बिनाको भौतिक विकास हुँदैन। हेर्नु है, भौतिक विकास गर्नका लागि चेतनाको विकास र हाम्रो चाहिँ सामाजिक विकास हुन जरुरी छ। त्यो सामाजिक विकास र चेतनाको विकास गर्नका लागि पनि हामीले यो समूहले खालि बिरुवा मात्रै रोप्ने, ढुङ्गा मात्रै बोक्ने होइन, फिजिकल कुरा मात्रै, पाइप मात्रै तान्ने भन्ने चिज होइन। हुन त हाम्रो श्रमदानले थुप्रो काम गरेको छ। यसो विचार गर्नु त पकुवा खोलादेखि निस्केको श्रमदानले निशाने, सर्दु, खर्दु, भालु खोला, सेउती खोला, तामाखम है, तपाईँको छैन माछा मारा को पानीहरू जोड्नेदेखि लिएर कोका खोलाको विश्वकृतिमान राख्ने पानी जोड्नेदेखि लिएर अब यो छैन तपाईँको लाखौँ करोडौँको सङ्ख्यामा बिरुवा रोप्नेदेखि लिएर फ्याक्ट्रीसम्म बनाउनेदेखि लिएर अब हामी हस्पिटल पनि बनाउने भन्ने हाम्रो छ। यस पछाडि हामी त्यहाँ पनि लाग्छौँ, त्यहाँसम्म हाम्रो चाहिँ पुगिसक्यो है। त्यसलाई चाहिँ मोनिटरी इभ्यालुएसन, मौद्रिक तपाईँको चाहिँ के अरे मूल्याङ्कन गर्ने हो भने 20 करोडभन्दा धेरैको सम्पत्ति हामीले धरानलाई जोडिदिइसक्यौँ। सबैभन्दा ठुलो निधि चाहिँ तपाईँ हामी जोडिएर काम गऱ्यौँ नि, यही हो सबभन्दा ठुलो निधि चाहिँ, जसको करोडौँ अरबौँ खरबौँमा पनि मूल्याङ्कन हुन सक्दैन। तपाईँ र म बिचको एउटा श्रमको एकता है। पार्कहरू हेर्नुहोस्, श्रम संस्कृति पार्क बनाएर चाहिँ नि होइन, उतापट्टि चाहिँ नि स्वतन्त्र नागरिक समाजले एउटा पार्क बनाउँदैछ, यतापट्टि सचेत धरानीले रक गार्डन कस्तो राम्रो, यी सम्पूर्ण कुरा तपाईँ हामीले पसिना बगाएर बनेको कुराहरू हो कि होइन? घरमा बसिरहेको भए हुन्थ्यो त। म पनि नेतै हो होइन, गफ गर्नु त मलाई के के आउँछ आउँछ नि, गफ मात्रै गर्दै बसेको भए हुन्थ्यो आज, हुन्थ्यो त है। गफ गर्थेँ, गीत बनाउँथेँ, गीत नाच्थेँ, बनाइहाल्थ्यो आधी घन्टामा होइन, रमाइलो मात्रै गर्दाखेरि हुन्थ्यो त, हुँदैन थियो। तपाईँ हामी धुस्रेर फुस्रे काम गरेको कारणले ती कुराहरू भयो। तर ती कुराहरू भए भौतिक विकासका कुराहरू है।
तर हाम्रो सामाजिक विकृति विसङ्गति विरुद्ध तपाईँ हामी लागेका छैनौँ। यहाँनिर राजनैतिक विकृति विसङ्गति पनि छ, तिनीहरूको विरुद्ध पनि लाग्नुपर्छ है। हाम्रा भाइ भतिजाहरू तपाईँको चाहिँ नि इलाका प्रहरी कार्यालयमा थुनामा बसिरहेछ, के को कुरा कारणले भन्दा लागु औषध सेवन गरेर। अब त्यो लागु औषध सेवन किन गर्दैछ, कसले बेच्दैछ, कसले खाँदैछ, के भइरहेछ, यसको बारेमा पनि तपाईँ हामी एकजुट हुनु जरुरी छ। त्यसले गर्दाखेरि होइन दिदीबहिनीहरूलाई मैले आज 2 बजे बुद्ध चोकमा बोलाएको छु। यहाँ सम्पूर्ण सुन्नुहुने, मलाई यहाँ मिडिया मार्फत सुन्नुहुने, यहाँ आउनुहुने सबैजना तपाईँहरू आउनुपर्छ। हामी 1000 जना दिदीबहिनीलाई सङ्गठित गर्छौँ यो लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा, जसले होइन फार्मेसीहरूले बिना प्रिस्क्रिप्सनको दबाई बेचेकोदेखि लिएर हरेक कुरा घर घरमा चाहिँ तपाईँको टोल टोलमा अभियान सञ्चालन गर्नुपर्छ। यो शुक्रबार शुक्रबार मात्रै सुधारबार भन्दै चाहिँ लागु औषध नखाउँ भनेर यसो गरेर उभिएर मात्रै हामीले चाहिँ सानो चेतना मात्रै छरेर पनि भएन। त्यसो भएको कारणले गर्दाखेरि म दिदीबहिनी, आमा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, परिवर्तन दिदीबहिनीले नै ल्याउने हो है। एउटा बालक सबैभन्दा नजिक उसको आमासँग हुन्छ है। म पनि एउटा बालकै थिएँ नि त हिजो, होइन? हामी सबै एउटा बालकै थियौँ। सबभन्दा नजिक कोसँग पाइन्छ त हामी, होइन? आमासँग पाइन्छ है। त्यसले गर्दाखेरि आमा दिदीबहिनीहरूले जे परिवर्तन ल्याउन सक्नुहुन्छ त्यही नै स्थायी परिवर्तन हो समाजको। त्यसले गर्दाखेरि दिदीबहिनीहरूलाई म जुट्नका लागि, उठ्नका लागि अनुरोध गर्न चाहन्छु।